रास्वपाद्वारा 9 केन्द्रीय सदस्यसहित 6 जना पदाधिकारीको मनोनयन कार्य समितिले पूर्णता पाउन भने अझै बाँकी। विश्वविद्यालयहरूमा रजिस्ट्रार नियुक्तिमा ढिलाइ, नयाँ आर्थिक वर्षसँगै बजेट अन्यलमा पर्दा खर्च व्यवस्थापनमा अप्ठ्यारो। चीन र इन्डोनेसियाबीच सैन्य सम्बन्ध थप सुदृढ गर्ने र आपसी सहकार्य बढाउने सहमति। र अस्ट्रेलियामा जारी टप इन T20 सिरिजको पहिलो खेलमै नेपाली टोली पराजित, प्रिमियर लिग फुटबलको नयाँ सिरिज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पहिलो महाधिवेशन सकिएको झन्डै 2 महिनापछि 9 जना केन्द्रीय सदस्यसहित 6 जना पदाधिकारी मनोनयन गरेको छ। काठमाडौँमा आज बसेको रास्वपाको केन्द्रीय समिति बैठकले सहमहामन्त्रीमा पुरुषोत्तम यादव, प्रवक्तामा जगदीश खरेल, कोषाध्यक्षमा मनोहर प्रधान, सहकोषाध्यक्षमा बासुमाया तामाङ र सहप्रवक्तामा नमिता यादव र सुरेन्द्र चौधरीलाई मनोनित गरेको हो। सो पार्टीले अझै 5 जना पदाधिकारी मनोनयन गर्न बाँकी छ। उपसभापति, महामन्त्री, सहमहामन्त्री, सहप्रवक्ता र सहकोषाध्यक्ष गरी 5 जना पदाधिकारी मनोनयन गर्न बाँकी छ। आजको बैठकले केन्द्रीय सदस्यमा भोपदेव शाह, सुधन गुरुङ, सुनिल लम्साल, प्रतिभा राहुल, पुरुषोत्तम यादव, बासुमाया तामाङ, सुरेन्द्र चौधरी, भक्तबहादुर राई र मनोहर प्रधानलाई मनोनित गरेको छ। रास्वपाले अझै मनोनिततर्फ 51 मध्ये 42 जना केन्द्रीय सदस्य चयन गर्न बाँकी छ। गत असारको पहिलो साता भएको महाधिवेशनले 99 जना केन्द्रीय सदस्य निर्वाचित गरेको थियो। 158 सदस्यीय केन्द्रीय समितिमा एक सभापति र प्रदेश सभापति 7 जना पदेन केन्द्रीय सदस्य हुने रास्वपाको विधानमा उल्लेख गरिएको छ। वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह सहभागी नभएको बैठकले पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन गरेको हो। बाँकी पदाधिकारी र केन्द्रीय सदस्य शाहको पक्षबाट मनोनयन गर्न बाँकी रहेको बताइएको छ।
प्रधानमन्त्री बालेन्द्र शाह आज पोखरा पुगेका छन्। पोखरा हुँदै मुस्ताङ जाने क्रममा उनी पोखरा पुगेका हुन्। यद्यपि प्रधानमन्त्रीको पोखरा आगमनबारे स्थानीय प्रशासन र सुरक्षा निकायलाई भने औपचारिक जानकारी छैन। प्रधानमन्त्री शाह आज सिधै कास्कीको माछापुच्छ्रे गाउँपालिका 6 धितालस्थित अन्नपूर्ण इको भिलेज रिसोर्टमा बास बस्न पुगेका छन्। तर प्रधानमन्त्रीको भ्रमणबारे कास्की जिल्ला प्रशासन कार्यालयलाई औपचारिक जानकारी प्राप्त नभएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले बताएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले पनि प्रधानमन्त्रीको पोखरा आगमनबारे प्रहरीलाई औपचारिक जानकारी नभएको बताए।
काङ्ग्रेसको 15औं महाधिवेशन रोक्न माग गर्दै पूर्व सभापति शेरबहादुर देउवा पक्ष नेताहरूले सर्वोच्च अदालतमा आज पेश गरेको रिट दर्ता हुन सकेन। देउवा पक्ष नेताहरूले महाधिवेशन रोक्न माग गर्दै दिएको रिट निवेदन अदालतमा पेश मात्र भएको छ। देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पेश गरेको रिट सर्वोच्च अदालतमा दर्ता नभएको हो। देउवा र खड्काले वारेस मार्फत रिट सर्वोच्चमा पुर्याएका थिए। रिटमा उत्प्रेषणको आदेश माग गरिएको छ। पेश गरिएका छुट्टा छुट्टै रिट आज अध्ययन नसकिएको भन्दै दर्ता नगरिएको सर्वोच्च प्रशासनले जनाएको छ। काङ्ग्रेसले असोज 16 देखि 19 गतेसम्म पार्टीको 15औं महाधिवेशन गर्ने गरी प्रक्रिया अघि बढाइसकेको छ। 77वटै जिल्लामा अधिवेशन गराउन काङ्ग्रेसले 85 निर्वाचन अधिकृतलाई गत मंगलबारदेखि परिचालन गरिसकेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले त्रिभुवन विश्वविद्यालयसहित करिब एक दर्जन विश्वविद्यालयमा रजिस्ट्रार नियुक्त नगर्दा नयाँ आर्थिक वर्षसँगै बजेट अन्यल देखिएको छ। त्रिवी, पूर्वाञ्चल, पोखरा लगायत ठूला विश्वविद्यालयमा रजिस्ट्रार नहुँदा बजेट निर्माण र विश्वविद्यालय सभाबाट पारित हुन सकेको छैन। सबै विश्वविद्यालय निमित्त रजिस्ट्रारको भरमा सञ्चालन भइरहेका छन्। त्रिवीको आर्थिक वर्ष 2083-84 को बजेट साउन पहिलो साताभित्र पारित हुनुपर्ने भए पनि भदौसम्म अनिश्चित छ। थप विवरणसहित कान्तिपुर कर्मी सुदीप कैनीले तयार पारेको सामग्री अब कान्तिपुर विस्तारमा।
सरकारले त्रिभुवन विश्वविद्यालयसहित करिब एक दर्जन विश्वविद्यालयमा रजिस्ट्रार कुल सचिव नियुक्त नगर्दा नयाँ आर्थिक वर्षसँगै केहीमा बजेट शून्यता देखिएको छ। विद्यार्थी संख्या धेरै रहेका ठूला त्रिवी, पूर्वाञ्चल, पोखरा लगायतका विश्वविद्यालयमा बजेट शून्यता भएको हो। रजिस्ट्रार नहुँदा बजेट निर्माण र विश्वविद्यालय सभाबाट पारित हुन सकेको छैन भने सभा नहुँदा नवनियुक्त उपकुलपतिले नीति तथा कार्यक्रम पनि लागू गर्न सकेका छैनन्। सबै विश्वविद्यालय निमित्त रजिस्ट्रारको भरमा चलिरहेका छन्। त्रिवीसहित 7वटा विश्वविद्यालयमा 19 असारमा प्रधानमन्त्री तथा कुलपति बालेन्द्र शाहले उपकुलपति नियुक्ति गरेका थिए। रजिस्ट्रारले बजेट तयार पारे विश्वविद्यालय सभामा पेश गर्ने र त्यहाँबाट पास भएपछि लागू हुने विश्वविद्यालय ऐनमा व्यवस्था छ।
त्रिवीको आर्थिक वर्ष 2083-84 को बजेट साउन पहिलो साताभित्र पारित गरिसक्नुपर्ने कार्यतालिका थियो। भदौ पहिलो सातासम्म पनि बजेट अनिश्चित हुँदा भद्रगोलको अवस्था देखिएको एक प्राध्यापकले बताए। त्रिवीले करिब 26 अर्ब हाराहारीमा वार्षिक बजेट स्वीकृत गर्दै आएको छ। बजेट पारित सँगसँगै दीक्षित हुने विद्यार्थीको ग्रेस लिस्ट पनि स्वीकृत हुँदै आएको थियो। सभा नबस्दा दीक्षान्त कार्यक्रममा पनि ढिलाइ हुने जोखिम बढेको त्रिवीका एक सहप्रशासकले बताए। प्रवक्ता नवेन्द्र भण्डारीले भने छिट्टै सभा डाकेर बजेट ल्याउने र ग्रेस लिस्ट पास गर्ने तयारी भएको बताए। बजेट पारित नहुँदा पेस्की लिएको रकमबाट प्रशासनिक बाहेक पुँजीगत खर्च गर्न नपाइने व्यवस्था समेत छ। सभाबाट ग्रेस लिस्ट पास भएपछि दीक्षान्त समारोहमा सहभागी हुने विद्यार्थीको आवेदन माग हुने गर्दछ। पुसमा हुने दीक्षान्तमा सहभागी हुने विद्यार्थीका लागि त्यही आवेदनका आधारमा प्रमाणपत्र छपाई र गाउनको व्यवस्था गरिनेछ। ग्रेस लिस्ट पास भएपछि मात्र विद्यार्थीले पाउने सक्कली प्रमाणपत्र प्रिन्ट गर्न पाइन्छ। त्रिवीका परीक्षा नियन्त्रक लक्ष्मण पौडेलले उत्तीर्ण विद्यार्थीको ग्रेस लिस्ट तयार पारेर बसे पनि सभा नहुँदा रोकिएको जनाए। करिब 95,000 विद्यार्थीको ग्रेस लिस्ट सभाबाट पारित गर्नुपर्ने कार्यसूची छ। परीक्षा नियन्त्रण कार्यालयका अधिकारीहरू लिस्ट पारित नहुँदा दीक्षान्त कार्यक्रम तयारीका लागि एक महिना ढिलो भइसकेको बताउँछन्। उपकुलपतिको सिफारिसमा प्रधानमन्त्री तथा कुलपतिले रेक्टर र रजिस्ट्रार नियुक्त गर्ने व्यवस्था छ। उपकुलपति भोला थापाले 3 साता अघि नै रेक्टर र रजिस्ट्रारको नाम सिफारिस गरे पनि नियुक्त हुन नसकेको विश्वविद्यालय स्रोतको दावी छ। शिक्षा मन्त्रालयका अधिकारीहरूले पनि त्यसलाई पुष्टि गरेका छन्। सिफारिस गरिएकाहरूको नाम प्रधानमन्त्री कार्यालयमा पठाइए पनि त्यताबाट नियुक्तिको निर्णय नभएको एक अधिकारीले जानकारी दिए। विज्ञान तथा प्रविधि संकायका डेन शङ्कर खनाललाई रेक्टर र व्यवस्थापन संकायका डेन महानन्द चालिसलाई निमित्त उपकुलपतिको जिम्मेवारी दिइएको छ। नयाँ रेक्टर र रजिस्ट्रार नियुक्तपछि बजेट ल्याउने काम आफ्नो प्राथमिकतामा रहेको उपकुलपति थापाले बताए। काठमाडौँ, पूर्वाञ्चल, पोखरा, सुदूरपश्चिम कृषि तथा वन विज्ञान, मध्यपश्चिम, नेपाल संस्कृत विश्वविद्यालयमा पनि रजिस्ट्रार पद रिक्त अवस्थामा छ। निमित्तलाई जिम्मेवारी तोकिएको छ। 19 वैशाखमा उपकुलपति सहित रजिस्ट्रारहरूलाई पनि अध्यादेश मार्फत पदमुक्त गरिएको थियो। रजिस्ट्रार नियुक्त भएको 3.5 महिनाभन्दा बढी समय भए पनि नियुक्त हुन नसकेको हो। लुम्बिनी बौद्ध र नेपाल खुला विश्वविद्यालयमा उपकुलपति र रजिस्ट्रार दुवै पद रिक्त छ। उपकुलपति छनौट तथा सिफारिस समितिले लुम्बिनी बौद्ध विश्वविद्यालयमा नाम सिफारिस गरे पनि कुलपतिबाट नियुक्त गर्न सकिएको छैन। नेपाल खुला विश्वविद्यालयमा नियुक्तिको प्रक्रिया नै अघि बढाइएको छैन। यो विश्वविद्यालयको पनि बजेट पारित हुन सकेको छैन। पोखरा विश्वविद्यालयका उपकुलपति देवेन्द्र अधिकारीले रजिस्ट्रार लगायत पदाधिकारी नियुक्त नहुँदा बजेट पारित हुन नसकेको जनाए। रजिस्ट्रार नियुक्तिका लागि नाम टुङ्गो लागे पनि मन्त्रालयबाटै नियुक्ति हुन नसकेको उनको भनाइ छ। पूर्वाञ्चल विश्वविद्यालयमा पनि रजिस्ट्रार पद रिक्त छ, जसका कारण विश्वविद्यालयले बजेट ल्याउन सकेको छैन। उपकुलपति सुजनबाबु मरहट्टा रजिस्ट्रार नियुक्तिका लागि सिफारिस भएको र नियुक्ति लगत्तै बजेट ल्याउने बताउँछन्। काठमाडौँ विश्वविद्यालयका निमित्त रजिस्ट्रार राजीव श्रेष्ठले असार मसान्तमै आर्थिक वर्ष 2083-84 को बजेट पारित गरिने जानकारी दिए। जतिबेला परीक्षा नियन्त्रक ऋषिकेश वाग्ले निमित्त उपकुलपतिको जिम्मेवारीमा थिए। 29 साउनमा कुलपतिमा प्राध्यापक विवेक बराल नियुक्त भएका छन्। रजिस्ट्रार श्रेष्ठलाई अर्को व्यवस्था नभएसम्म पुनः सोही जिम्मेवारी प्रधानमन्त्री तथा कुलपति शाहले दिएका थिए। उपकुलपति नियुक्तिमा ढिलाइ हुँदा निमित्त जिम्मेवारी पाएका पदाधिकारीबाटै नीति तथा कार्यक्रम र बजेट पारित भएको एक प्राध्यापकले बताए। मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति राजन सुवालले रजिस्ट्रार नियुक्तिका लागि सिफारिस भए पनि हुन नसकेको बताए। यता सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति किशन दत्त भट्टले रजिस्ट्रारको नियुक्ति प्रक्रियामा रहेको जानकारी दिए। बजेट भने त्यस अघिको निमित्त पदाधिकारीले नै पारित गरिसकेकाले खासै समस्या नरहेको उनको भनाइ छ। कृषि तथा वनविज्ञान विश्वविद्यालयले पनि रजिस्ट्रार नियुक्तिको प्रक्रिया नै थालेको छैन। अध्यादेशपछि अर्को व्यवस्था नभएसम्मका लागि भन्दै प्राध्यापक सुवीर सिंहलाई कामचलाउ रजिस्ट्रारको जिम्मेवारी दिइएको थियो। पुरानै टिमबाट प्रशासनिक कार्य सञ्चालन भएको उपकुलपति ऋषिराम कटेलले बताए। शिक्षा तथा खेलकुद मन्त्री तथा विश्वविद्यालयका सहकुलपति सस्मित पोखरेलको सचिवालयका उपसचिव दिवाकर भुजेलले त्रिवीसहित 5 विश्वविद्यालयका रजिस्ट्रार सिफारिस भएर आएको र नियुक्तिको चरणमा रहेको जानकारी दिए। मन्त्रालयका अनुसार त्रिवी, पूर्वाञ्चल, पोखरा, मध्यपश्चिम र सुदूरपश्चिमका विश्वविद्यालयको रजिस्ट्रार नियुक्तिको प्रक्रियामा छ।
लुम्बिनी बौद्धमा उपकुलपतिका लागि पर्याप्त मात्रामा आवेदन नपरेका कारण प्रक्रिया स्थगन गरेर पुनः आवेदन माग गर्ने तयारी गरिएको उनले जानकारी दिए। नेपाल खुला विश्वविद्यालयको उपकुलपति छनौटका लागि विश्वविद्यालय अनुदान आयोगका अध्यक्षको संयोजकत्वमा समिति गठन गर्ने प्रावधान छ। अध्यादेशबाट आयोगका अध्यक्षको पद नै रिक्त भएकाले समिति गठन गरी प्रक्रिया अघि बढाउन नसकिएको उनले जानकारी दिए। आयोगको अध्यक्षमा सरकारले प्राध्यापक खड्ग केसीलाई नियुक्त गरेको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा भने अध्यादेशपछि उपकुलपति र रजिस्ट्रार दुवै एकैपटक नियुक्त भएका थिए। संस्कृत विश्वविद्यालयमा भीमप्रसाद खतिवडा नियुक्त भए पनि रजिस्ट्रार नियुक्त अझै हुन बाँकी छ।
कान्तिपुर सविस्तार।
बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री किरण थापाले आगामी सोमबार प्रदेशसभाबाट विश्वासको मत लिने भएका छन्। नेकपा र राप्रपाको समर्थनमा एमालेबाट हिजो मुख्यमन्त्री बनेका थापाले विश्वासको मत लिन प्रदेशसभाको बैठक भदौ 8 गते दिउँसो 1 बजेका लागि आह्वान गरिएको छ। सोही बैठकमा मुख्यमन्त्री थापाले संविधान बमोजिम विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यसूची छ। नेकपा एमाले, नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित 63 जना प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थापालाई 104 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 53 सांसदको समर्थन आवश्यक छ। हालै मन्त्रीपरिषद गठन गरेका मुख्यमन्त्री थापाले प्रदेशसभाबाट विश्वासको मत लिएर सरकारलाई पूर्णता दिने तयारी गरेका छन्।
यसैबीच सुदूरपश्चिमका मुख्यमन्त्री खगराज भट्टलाई आफ्नै दल नेकपाबाट मन्त्री नियुक्त गर्न सकस भएको छ। मन्त्रीका आकांक्षी धेरै भएपछि पार्टी केन्द्रमा 12 जना आकांक्षीको नाम सिफारिस गराएका छन्। एमालेको साझेदारीमा साउन 29मा नियुक्त भएका मुख्यमन्त्री भट्टले एमालेबाट एक राज्यमन्त्रीसहित 4 जना मन्त्री नियुक्त गरेका थिए। मुख्यमन्त्रीले अब बढीमा 3 मन्त्री र 2 राज्यमन्त्री नियुक्त गर्न सक्ने अवस्था छ। आकांक्षी बढी भएकाले मन्त्री छनौट गर्न नसकेपछि मुख्यमन्त्री भट्ट सह इन्चार्ज रहेको नेकपा प्रदेश कमिटिले नेकपाका 12 जना सांसदसँग नाम पार्टी केन्द्रमा सिफारिस गरिएको जनाएको छ। केन्द्रले 12 नाम मध्येबाट 3 जना मन्त्री र 2 राज्यमन्त्री नियुक्त गर्न नाम पठाउने प्रदेश इन्चार्ज भानुभक्त जोशीले बताए। मन्त्रीका लागि साविक माओवादी केन्द्रबाट 7, नागरिक उन्मुक्तिबाट 3 र एकीकृत समाजवादीबाट 2 जनाको नाम सिफारिस गरिएको छ।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि दाङमा करोडौं रुपैयाँ खर्चेर विभिन्न खेलकुद संरचना निर्माण गरिए, तर प्रतियोगिता सकिएको 7 वर्ष बितिसक्दा पनि ती संरचना नियमित रूपमा प्रयोगमा आउन सकेका छैनन्। कतिपय खेल मैदानमा घाँस उम्रिएका छन् भने रङ्गशाला र कभर हल पनि पर्याप्त खेल गतिविधिको पर्खाइमा छन्। राष्ट्रिय खेलकुदका लागि बनेका संरचना संरक्षण र उपयोगविहीन बन्दै गएको छ। कान्तिपुर कर्मी दुर्गालाल केसीले तयार पारेको सामग्री अबको क्रममा।
अहिले 10औं राष्ट्रिय खेलकुद तयारीका लागि कर्णाली प्रदेशमा धमाधम खेल संरचनाहरू निर्माण भइरहेका छन्। नयाँ संरचना निर्माण हुँदै गर्दा यसअघिका राष्ट्रिय खेलकुदले जन्माएका संरचना कतिको उपयोग भएका छन् भन्ने बारे बहस भएको पाइँदैन। राष्ट्रिय खेलकुदका लागि बनेका संरचनामा नियमित खेलकुद गतिविधि हुनुपर्नेमा त्यस्तो हुन सकेको छैन। खेल मैदानमा घाँस उम्रिएका छन् भने रंगशाला प्यारापेट खेलाडीको पर्खाइमा छन्। आठौं राष्ट्रिय खेलकुदका लागि दाङमा धेरै खेल संरचनाहरू निर्माण भएको थियो। 2076 वैशाख पहिलो र दोस्रो साता दाङ खेलकुदमय भयो। राष्ट्रिय स्तरका खेलाडीले यहाँका खेल मैदान र कबर्ड हलमा आफ्नो प्रतिभा देखाउने अवसर पाए। पूर्वाधार निर्माण र खेल गतिविधि प्रोत्साहनका दृष्टिकोणले दाङका लागि राष्ट्रिय खेलकुद ठूलो अवसर थियो। राष्ट्रिय खेलकुदकै लागि हतार हतार खेल मैदानहरू तयार भएका थिए। राष्ट्रिय खेलकुदले जिल्लामा खेलको माहौल पनि सृजना गर्यो। दाङवासीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीको खेल हेर्ने अवसर जुराइदियो। खेल संरचना निर्माणमा करोडौं लगानी भयो। जिल्लाका खेलाडीहरू पनि निकै उत्साही भए, तर राष्ट्रिय स्तरका खेल सकिएसँगै ती संरचनाको उपयोग हराउँदै गएको छ। तुलसीपुरको बेलझण्डीमा बनेको सिन्थेटिक ट्र्याक सहितको रंगशाला दाङकै गर्व गर्न लायक संरचना हो। सो बनिरहेको संरचनामै आठौं राष्ट्रिय खेलकुद सकिएको थियो। रंगशालामा सिन्थेटिक ट्र्याक, फुटबल मैदान, साधारण र भिआइपी प्यारापेट, खेलाडी चेन्जिङ रूम, बैठक रूम, संचार कक्ष र मैदान वरिपरि घेराबारा निर्माण भएको छ। रंगशाला 24 करोड़ 24 लाख 45,293 रूपैयाँ लागतमा निर्माण भएको थियो। प्रदेश र जिल्ला स्तरका खेलकुदका लागि वर्षका एकपटक जस्तो मात्रै ती संरचना प्रयोग हुने गरेका छन्। अन्य समयमा संरचना प्रयोगविहीन छन्। कहिलेकाहीँ अन्य कार्यक्रमका लागि प्रयोग हुने गरेका छन्। बेलझण्डीको रंगशाला काठमाडौँ दशरथ रंगशाला पछि सिन्थेटिक ट्र्याकको दोस्रो ठूलो हो। ट्र्याकमा लचकदार रबर हुने भएकाले खेलाड़ीलाई दौड़न सजिलो हुन्छ। यस्तै ट्र्याकसँगै 106 मिटर लम्बाई र 68 मिटर चौडाइको फुटबल मैदान छ। आठौं राष्ट्रिय खेलकुदका बेला बेलझण्डी रंगशालामा एथलेटिक्स र महिला फुटबल भएको थियो। पहिलेदेखि नै निर्माणाधीन रहेको लमही स्थित क्रिकेट मैदानमा आठौं राष्ट्रिय खेलकुदकै क्रममा 1 करोड़ लगानीमा दुबो रोप्ने, नाला बनाउने, प्यारापिट र चेन्जिङ रूम बनाउने काम भयो। त्यसपछि पनि राष्ट्रिय खेलकुद परिषदबाट बजेट थप हुँदै आएको थियो। आठौं खेलकुदमा लमही क्रिकेट मैदानमा महिला क्रिकेट भयो। पहिले मेला महोत्सव लाग्ने गरेको क्रिकेट मैदान त्यति बेला खेल्न योग्य बनाइएको थियो। राष्ट्रिय खेलकुदपछि भने सो मैदान पनि नियमित प्रयोगमा आउन सकेन। राष्ट्रिय खेलकुदका क्रममा विभिन्न कभर्ड हल पनि बने। 50 लाखमा घोराहीको नवलपुरमा बास्केटबल कोर्ट बन्यो। 1 करोड़ 88 लाखमा तुलसीपुरमा कराते कभर्ड हल तथा प्रशिक्षण हल तयार भयो। आठौं खेलकुदमा घोराही कभर्ड हलमा टेबल टेनिस र ब्याडमिन्टन तथा बास्केटबल कोर्टमा पुरूष र महिला बास्केटबल आयोजना भएको थियो। राष्ट्रिय खेलकुदसँगै बनेका संरचनाको उचित संरक्षणमा सम्बन्धित सरोकारवालाको ध्यान नपुगेको जिल्ला क्रिकेट संघका अध्यक्ष प्रदीप मजगैयाले बताउँछन्। खेलकुद संरचनाको संरक्षण र उपयोगमा स्थानीय खेलकुद संघ तथा समितिहरूलाई अधिकार नहुँदासम्म यस्तो समस्या भइरहने उनको तर्क छ। राष्ट्रिय खेलकुद लगत्तै कोरोना महामारीका कारण लामो समय उपयोग हुन नसकेका रंगशाला त्यसपछि पनि नियमित प्रयोगमा आउन सकेनन्। प्रदेश र जिल्ला स्तरका कार्यक्रम रंगशालामा भए पनि पर्याप्त खेल गतिविधि नभएका कारण नियमित प्रयोगमा आउन नसकेको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष विवेक श्रेष्ठले बताए। जिल्ला खेलकुद विकास समितिसँग प्रतियोगिता आयोजना गर्ने बजेट नभएका कारण संरचना उपयोगको योजना बनाउन नसकेको उनले बताए। आउटडोर खेलका लागि रंगशाला भए पनि इन्डोर गेमका लागि अझै पर्याप्त संरचना नभएको उनको गुनासो छ। जिल्ला तेक्वान्दो संघका अध्यक्ष विष्णु अधिकारी पनि आउटडोर संरचना उपयोगमा आउन नसकेको र इन्डोर गेमका संरचना निर्माणमा ध्यान नपुगेको बताउँछन्। जिल्ला फुटबल संघ दाङका पूर्व महासचिव तथा घोराही खेलकुद विकास समितिका अध्यक्ष नरेन्द्र पुन राष्ट्रिय खेलकुदको समयमा बनेका संरचना नियमित प्रयोग र संरक्षण नहुँदा जीर्ण बन्दै गएको बताउँछन्। सम्बन्धित स्थानीय तहले खेलकुद विकास समिति बनाएर बनेका पूर्वाधार उपयोग गर्नुपर्ने उनको सुझाव छ।
सरकारले रासायनिक मलसँग सम्बन्धित समस्याको अध्ययन गरी देखिएका चुनौतीको अल्पकालीन तथा दीर्घकालीन समाधानसहित विकल्प सिफारिस गर्न 12 सदस्यीय अध्ययन कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव तथा प्रवक्ता हेमराज अर्यालले आज आयोजित प्रेस ब्रिफिङ मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सम्पादन भएका कामको जानकारी दिँदै कार्यदल गठन गरिएको बताएका हुन्। अर्यालका अनुसार कार्यदलमा कृषि, वन तथा वातावरण मन्त्रालय र मातहतका निकाय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय लगायत निकायका पदाधिकारी सदस्य रहनेछन्। कार्यदलले गठन भएको 60 दिनभित्र कार्य सम्पन्न गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रतिवेदन पेश गर्ने व्यवस्था गरिएको उनले बताए।
बलात्कारपछि हत्या गरिएकी बाराकी 3 वर्षीय बालिकालाई न्यायको माग गर्दै आज काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको छ। प्रदर्शनमा सहभागीले गृहमन्त्री र कानून मन्त्रीले सो विषय सम्बोधन गर्नुपर्ने माग गरेका छन्। बलात्कार र हत्या जस्ता ठूला अपराध विरुद्ध कडा कानून लागू गर्न माग गर्दै उनीहरूले ब्यानर र प्लेकार्डसहित विरोध प्रदर्शन गरेका हुन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दुग्ध विकास संस्थान डीडीसीको घिउ दुबई पुग्ने भएको छ। डीडीसी र रातो र चन्द्र सूर्य इन्टरनेसनल कम्पनीको सम्झौता अनुरूप पहिलो लटमा 600 किलो घिउ दुबई निर्यात हुन लागेको हो। वर्षमा न्यूनतम 50,000 किलो घिउ निर्यात गर्ने गरी संस्थान र सो कम्पनीबीच सम्झौता भएको हो। कम्पनीका प्रबन्ध निर्देशक प्रकाश चन्द्र घिमिरेले अहिलेलाई 600 किलो मात्रै लैजान लागि बताए। उनले खाद्य तथा गुण नियन्त्रण विभागले खान योग्य छ भनेर दिइने हेल्थ सर्टिफिकेटका आधारमा दुबईमा फेरि परीक्षण हुने बताए। कुनै जार बोतलमा प्याकिङ गरिएको यस्तो घिउको म्याद 1 वर्षको हुने उनको भनाइ छ। दुबईमा मात्र नभई पश्चिम एसियामा नै लक्षित गरी घिउ निर्यात गर्ने तयारी रहेको कम्पनीको भनाइ छ। गत आर्थिक वर्ष 4,33,44,000 रुपैयाँको 39,859 किलो घिउ निर्यात भएको थियो। सबैभन्दा बढी जापानमा 4,32,75,000 रुपैयाँको, भारतमा 51,000, नेदरल्यान्ड्समा 16,000 र बेलायतमा 1,000 रुपैयाँको घिउ निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ।
चालु आर्थिक वर्षको साउनमा मात्रै 2 खर्ब 26 अर्ब 14 करोड 77 लाख 68 हजार रुपियाँको वैदेशिक व्यापार भएको छ। भन्सार विभागद्वारा सार्वजनिक मासिक तथ्याङ्क अनुसार वैदेशिक व्यापारमा आयातको हिस्सा 82.89 र निर्यातको हिस्सा 17.11% छ। साउनमा 1 खर्ब 87 अर्ब 44 करोड 36 लाख रुपियाँको वस्तु आयात गर्दा 38 अर्ब 70 करोड 71 लाख 46 हजार रुपियाँको निर्यात भएको छ। गत आर्थिक वर्षको साउनको तुलनामा यो साउनमा आयात 31.04 र निर्यात 61.74 प्रतिशतले वृद्धि भएको छ। गत आर्थिक वर्षको साउनमा 23 अर्ब 93 करोड 24 लाख रुपियाँको वस्तु निर्यात भएको थियो भने 1 खर्ब 43 अर्ब 4 करोड 6 लाख रुपियाँको वस्तु आयात भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीन र इन्डोनेसियाबीच सैन्य सम्बन्ध थप सुदृढ गर्ने तथा खनिज, ऊर्जा र प्रविधिका क्षेत्रमा सहकार्य बढाउने सहमति भएको छ। साउथ चाइना सी लगायत क्षेत्रमा बढ्दो आर्थिक तथा भू राजनैतिक तनावका बीच इन्डोनेसियाले चीन र अमेरिकासँग सन्तुलित सम्बन्ध कायम राख्ने प्रयास गरिरहेका बेला दुई देशबीच सहमति भएको हो। इन्डोनेसियाको भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीले दुवै देशले समयको सदुपयोग गर्नुपर्ने बताए। दुई देशले कृत्रिम बौद्धिकता, रक्षा, रेल यातायात, हरित ऊर्जा, स्याटेलाइट तथा मत्स्य क्षेत्रमा समेत सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। वाङका अनुसार चीन र इन्डोनेसियाले एकअर्काको हितलाई समर्थन गर्ने तथा ऊर्जा र खनिज स्रोतमा सहकार्य विस्तार गर्ने सहमति भएको समाचारमा जनाइएको छ। इन्डोनेसियामा तामा, सुन जस्ता खनिजमा समृद्ध मुलुक हो। चीन इन्डोनेसियाको खनिज क्षेत्रमा प्रमुख लगानीकर्ताका रूपमा रहँदै आएको देश पनि हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजको पहिलो खेलमा नेपाल ए पराजित भएको छ। डार्विन स्थित DXC एरिनामा भएको खेलमा नेपाल घरेलु टोली नर्दर्न टेरिटोरी स्ट्राइकसँग 8 विकेटले पराजित भएको हो। यो सँगै नर्दर्न टेरिटोरीले नेपाललाई 8 विकेटले हराउँदै प्रतियोगितामा विजयी सुरुवात गरेको छ। पहिले ब्याटिङ गरेको नेपाल एले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 122 रन बनाएको थियो। सामान्य लक्ष्य पछाएको एन्टी स्ट्राइकले सो लक्ष्य 15 ओभरमा 2 विकेट मात्र गुमाएर 30 बल रहँदै गर्दा आफ्नो पक्षमा पार्न सफल भयो। नेपालका लागि पवन सराफले 2 विकेट लिनुबाहेक अन्यले घरेलु ब्याटरलाई रोक्न सकेनन्। कुशल भुर्तेलले 3 ओभरमा 26 रन तथा आकाश चन्दले 3 ओभरमा 27 रन खर्चे, तर दुवैले विकेट लिन सकेनन्। नेपालले अब सिरिजको दोस्रो खेलमा बङ्गलादेशको टोलीसँग खेल्नेछ। प्रतियोगितामा 9 टोली सहभागी छन्।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आजबाट सुरु हुँदैछ। सिजनको पहिलो म्याचमा आज राति डिफेन्डिङ च्याम्पियन आर्सनल र यसै वर्ष बढुवा भएर आएको कभेन्ट्री सिटीबीच प्रतिस्पर्धा हुनेछ। आर्सनल 22 वर्षपछि पहिलो पटक प्रिमियर लिगको उपाधि रक्षा गर्ने लक्ष्यसहित मैदानमा उत्रदैछ। यसैबीच प्रिमियर लिग फुटबलको प्रत्यक्ष प्रसारण नेपालमा कान्तिपुर म्याक्स टेलिभिजनबाट हुने भएको छ। कान्तिपुर म्याक्सले लगातार दोस्रो सिजन प्रिमियर लिगको प्रत्यक्ष प्रसारण गर्न लागेको हो। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।